नमस्कार, रेडियो कार्यक्रम हाम्रो पहलबाट म सम्झना महर्जन। कार्यक्रममा तपाईलाई स्वागत छ। यो श्रृंखला रैथाने जडीबुटी तथा परम्परागत औषधिको पहिचान, संरक्षण, हस्तान्तरण र प्रवर्धनमा केन्द्रित छ। यो कार्यक्रम विशेष गरेर बुङमती खोइचाका महिलाले प्रयोग गर्दै आएको जडीबुटी र परम्परागत उपचार पद्धतिमा आधारित छ। रैथाने जडीबुटीको पहिचानसँगै ज्ञानसेपको संरक्षण प्रवर्धनमा स्थानीय महिलाले कसरी भूमिका खेल्दै आएका छन् भन्ने विषय कार्यक्रममा समेट्दै आएका छौं। कार्यक्रम हाम्रो पहल होसो बुङ्खा फाउन्डेसन जापानको सहयोगमा तयार गरिएको हो। यो कार्यक्रम महिनाको पहिलो र तेस्रो शुक्रबार बिहान 7:30 र पुनः प्रसारण भोलिपल्ट शनिबार बेलुका 7:30मा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। हाम्रो पहल कार्यक्रम तपाई हाम्रो पहल 2 ट्रेडिसनल मेडिसिन युट्युबमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो पहलको यो श्रृंखलाको आज अन्तिम अंक। आज हामी रैथाने जडीबुटी संरक्षण र प्रवर्धनमा खोइचाका समुदायलाई स्थानीय निकाय र बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले के कस्तो सहयोग गर्नेछन् भन्ने विषयमा केन्द्रित हुनेछौं। आज हामी जडीबुटीबाटै रोग निको पार्ने गरेकी खोइचाकी रुकु महर्जन, रेडियो कार्यक्रमले खोइचाका महिलाको जडीबुटी सम्बन्धी ज्ञानसेप विस्तारमा पारेको सकारात्मक प्रभावबारे स्थानीय शिक्षिका सपना शाक्य, रैथाने जडीबुटी खाएर रोग निको भएकाहरूको अनुभव र सुझाव रेडियो कार्यक्रमबाट सुन्न औधी खुशी भएका स्थानीय विद्यालयका प्रधानाध्यापक राजेश महर्जन, खोइचा बस्ती जडीबुटीको खानी भएको दावी गर्ने सहजकर्ता काजी रत्न शाक्य र घर आँगनमा ससाना जडीबुटी रोप्ने खोइचावासीको रहर पूरा गर्ने वडा सदस्य सुकमाया लामा र वडाअध्यक्ष सागर तुलाधरको प्रतिबद्धता लिएर आएका छौं। साथमा खोइचावासीले प्रयोग गर्दै आएका जडीबुटीलाई संरक्षण र रोजगारीसँग जोड्न बागमती प्रदेशले अब कसरी काम गर्छ भन्ने बारेमा बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनसँगको कुराकानी पनि हामीसँग छ। बुङमती खोइचाकी रुकु महर्जन प्राय स्वास्थ्य समस्या हुँदा जडीबुटीबाटै रोग निको पार्ने गर्नुहुन्छ। दुनियाँधरिको औषधिले निको नभएको घाँटी दुख्ने समस्या उहाँले आफ्नै वरपरको जडीबुटीले निको पार्नुभयो। रुकुले आफू मात्र नभएर अरूलाई पनि रुघा पिनास हुँदा जडीबुटी नै प्रयोग गर्न सुझाव दिँदै आउनु भएको छ।
अब म त धेरै जस्तो घाँटी दुखे पनि गाउँकै जडीबुटी खान्छु। यो पिनास भयो भने पनि म घरकै औषधि।
के खानुहुन्छ त?
घाँटी दुख्यो भने त्यो हाम्रो त्यो जाइफुल हुन्छ नि, त्यसको पात खायो भने सब निको हुन्छ मलाई त।
घाँटी दुख्यो?
म एकचोटि जचन के घाँटी दुखेर केही निल्न नभएर म हस्पिटल गएँ। मैले एउटा चक्कीको 300 तिरेर खायो म त्योदेखि म खान्न। अब त यो घरकै यस्तै पात खान्छु, बरु निको पार्छ भनेर म त्यस्तै खान्छु। अनि पिनासको पनि अब पिनास भयो भने रुगा खोकी लाग्यो भने म पिनासको त्यो घाँसकै दबाई गर्ने र त्यो के ल्याएर पखाल्ने, अनि मारी मार्ने, अनि त्यो एउटा त्यो हरियो पातमा पोको पार्ने, अनि आगोमा पोलेर अनि के यस्तरी के बाफ लिने।
बाफ लिने।
त्यो पहिलो सिँगान आएको पनि निको हुन्छ, यो टाउको दुखे पनि सबै निको हुन्छ। म त्यो घरकै गर्छु म। अब आदि त यो टाउको दुखेर के उठ्नै नसकेको बेला म त्यही त्यस्तै गरेँ, निको भयो।
पिनासै निको भयो।
पिनासै निको भयो। मैले दुईजना तिनजनालाई निको पारेँ। आमाले सिकाइदिनु
भयो। ए, आमाले सिकाउनु भयो यो कुराहरू?
आमाले पनि कति औषधि खाए भएन भने अनि मैले नि त्यस्तो गरेर मलाई त भयो कान्छी, अब फेरि मलाई पनि यस्तो सिकाइदिनु भने मैले सिकाएर भयो।
भनेपछि डाक्टरको औषधिले निको नभएको वनस्पतिले भएन।
हजुर। त्यो के खोकनामा पाउने के भन्छ त्यो मलाई त्यो रोप्नु पाए त मेरो बारी त्यसै चाहिँ न मकै रोपेर खानु हुने, त्यो रुखले मात्रै छोप्ने होइन, त्यस्तो रोप्नु पाए त हुन्थ्यो मलाई त।
लालचनको?
खोइचाका महिलाहरूले लेप बनाउनेदेखि मालिससम्मका जडीबुटी सम्बन्धी अथाह ज्ञान बटुलेको स्थानीय श्री महाकाल आधारभूत विद्यालयका शिक्षिका सपना शाक्यको दावी छ। महिलाहरू अबदेखि जडीबुटीको प्रयोग र संरक्षणमा सीमित नभएर यसलाई व्यावसायिक खेती गरी आय आर्जनको बाटोमा समेत अग्रसर हुन चाहेको उहाँको बुझाइ छ। लालचन, बेलचन लगायतका आय आर्जन हुने बोट बिरुवा लगाउन वडाले सहयोग गर्नुपर्नेमा शिक्षिका सपना शाक्यको जोड छ।
यो हाम्रो खोइचा बस्तीमा रहेको रैथाने जडीबुटीहरूको पहिचान, प्रयोग, हस्तान्तरण यो कार्यक्रम एकदमै प्रभावकारी भइरहेको छ। धेरै नै प्रगतिहरू पनि भएको छ। अब हाम्रो गाउँमा पनि धेरै नै जडीबुटीहरू रहेको पाइयो, जसलाई निरन्तरता पनि दिइरहेका पनि पाइयो। अब यसलाई अझ संरक्षण गर्नको लागि चाहिँ आफ्नो घर आँगनमा बिरुवा जे जस्तो बिरुवाहरू छन् त्यसलाई चाहिँ संरक्षण गर्नु पर्यो, नभएको बिरुवाहरूलाई चाहिँ रोप्नु पर्यो।
कस्तो पाउनु भएको छ समुदायले चाहिँ लोप हुन लागेका बिरुवाहरूलाई चाहिँ संरक्षण गर्न वातावरणको हिसाबले त्यति कठिनाइ पनि छ कि के छ?
यहाँको स्थानीय महिला दिदीबहिनीहरूसँग चाहिँ त्यो चाहना चाहिँ छ, बोट बिरुवा लगाउने चाहना छ। यहाँ हुर्कन सक्ने जडीबुटीहरू चाहिँ रोप्न पाए हुन्थ्यो। यो लोप भइरहेको बिरुवाहरू छन् नि, अब त्यो पहिचान गरेर ल्याएर आफ्नै घर आँगनमा लगाउन सक्यो भने पनि राम्रो हुनेछ।
यहाँका महिलाका जुन स्वास्थ्य समस्याहरू, जुन खालको समस्याहरू छ, त्यो समस्या समाधान गर्न चाहिँ कार्यक्रमले कतिको पहल गरेको जस्तो लाग्छ?
यो कार्यक्रम सुनेर चाहिँ त्यसमा भएको विधिहरू अपनाएर चाहिँ जस मान्छेहरूले चाहिँ राम्रो भएको कुरा चाहिँ जानकारी पाएँ। जस्तै अब मैले पनि युज गरेँ नसा सम्बन्धी क्षितिज बराकोटी होइन, उहाँले भन्नुभएको अनुसार चाहिँ ज्वानो र बिरे नुन पकाएर खाँदाखेरि निको हुन्छ भन्नुभयो नि, मैले पनि त्यो स्वयं प्रत्यक्ष होइन आफूले नै गरेँ, निको पनि भयो। यो रेडियो कार्यक्रम सुनेर निको भएको भन्ने कुराहरू आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
अरूबाट पनि आइरहेछ।
हजुर, अरूबाट पनि आइरहेछ। यो चाहिँ हाम्रो यो कार्यक्रमको चाहिँ सकारात्मक पक्ष पाएँ मैले, धेरै खुसी लागेको छ।
कस्तो खालको सुझावहरू आइरहेछ कार्यक्रम सुनेर?
यो कार्यक्रम राम्रो छ होइन, यो कार्यक्रमलाई अझ निरन्तरता दियोस् भन्ने चाहना चाहिँ रहेछ। यो कार्यक्रमलाई निरन्तरता दिनको लागि चाहिँ अब यहाँ महिला दिदीबहिनीहरूको इच्छा चाहिँ त्यो बोट बिरुवा लगाउने, आफूसँग भएको सिपलाई चाहिँ उद्यमशीलतामा परिणत गर्ने चाहना रहेछ।
अब तपाईँले आफ्नो समग्रमा आफ्नै व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ के के चाहिँ कार्यक्रममा चाहिँ अब समेट्नु पर्छ जस्तो लाग्छ त यहाँलाई?
अब यसको लागि अब यो कार्यक्रमको हाम्रो सफलता होस्, त्यसको लागि चाहिँ अब प्रतिफल पाउनको लागि चाहिँ हामीले चाहिँ अब यहाँ भएको महिला दिदीबहिनीहरूसँग भएको सिप अनुसार चाहिँ जस्तै लेप बनाउने भयो होइन, अनि त्यो मालिस गर्ने तेलहरू बनाउने, त्यसलाई अब निरन्तरता दिन सकिन्छ कि बनाउनेमा, अनि बोट बिरुवाहरू लगाउने, उद्यमशील अब रोजगारी पाओस् भन्ने उद्देश्यले चाहिँ अब जस्तै अब लालचन बेलचनको कुराहरू आइरहेछ होइन, त्यही खेती गरेर पनि आर्थिक आय आर्जन गर्न सकिन्छ।
तितेपाती र असुरोको मालिस लगाउँदा ढाड दुख्ने समस्या च्वाट्टै भएकोमा बुङमतीका जयराम तुलाधर दङ्ग हुनुहुन्छ। उहाँले यो ज्ञान खोइचावासी महिलाकै मुखबाट सुन्नु भएको हो। आफूले सुनेका कुरा जयरामले श्री महाकाल आधारभूत विद्यालयका प्रधानाध्यापक राजेश महर्जनलाई पनि सुनाउनुभयो। आजकल रेडियो कार्यक्रम सुनेर खोइचाको जडीबुटी र समुदायको बारेमा समेत सोधी खोजी हुन थालेपछि प्रधानाध्यापक राजेश महर्जन प्रफुल्ल हुनुहुन्छ।
अहिले यो रेडियो प्रोग्रामले गर्दाखेरि मैले पनि असाध्यै एउटा राम्रो अनुभूति गरेँ। किन भन्दाखेरि यो रेडियो सुनेर चाहिँ जुन जडीबुटी युज गरेर चाहिँ जुन नसा सम्बन्धी चाहिँ दुखिराखेको चाहिँ निको भयो भनेको चाहिँ मलाई उहाँले आधा घन्टा समय लिएर चाहिँ उहाँले मलाई बताउनु भयो। खुसीको खबर चाहिँ मैले लिएँ, महसुस गरेँ। किन भन्दाखेरि को रहेछ तपाईँको बुङमतीको नाम आउँदैन, तपाईँको खोइचाका दिदीबहिनीले गरेको त्यो हामीले यो रेडियो सुनेर हामीले यो गर्दाखेरि त मलाई यति फाइदा भयो भनेर उहाँले भन्दाखेरि चाहिँ एकदम मनमा चाहिँ खुसी हर्षित चाहिँ मैले हिजो चाहिँ महसुस गरेँ। र आशा छ आउने दिनमा पनि यस्तो कार्यक्रमलाई चाहिँ हामी निरन्तर दिनेछौँ र यसमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले पनि पक्कै सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दै आशा छ हामी चाहिँ अब योजनाबद्ध तरिकाले चाहिँ यो महिला दिदीबहिनीलाई उत्थान गर्नलाई चाहिँ आय आर्जन गर्नको लागि चाहिँ हामी हर तरिकाले चाहिँ अगाडि बढ्नेछौँ भन्ने मैले आफ्नो कुरा राख्दै आदरणीय वडा अध्यक्षज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम हाम्रो पहलको सुझाव संकलनका बेला बुङमती वडाका अध्यक्ष र सदस्य पनि स्थानीय महाकाल आधारभूत विद्यालयमा आउनुभएको थियो। खोइचावासीसँग लेप बनाउने र मालिस बनाउने सिपदेखि जन्डिस पाइल्सको औषधिका बारेमा पनि जानकारी भएको देखेर वडा सदस्य सुकमाया लामा छक्क पर्नु भएको छ।
बेला बखतमा महिला दिदीबहिनीसँग भेट्दा उनीहरूसँग जडीबुटी बारे यति धेरै ज्ञान होला भन्ने कुनै सुइको नपाएकी वडा सदस्य लामाले स्थानीय विष्णुमाया पुतवारले बनाएको तितेपातीको मालिस लगाएर पनि हेर्नुभयो। उहाँले रैथाने जडीबुटी र खोइचावासी महिलाको ज्ञानसेप प्रवर्धनका लागि वडाले सक्दो सहयोग गर्ने वचन दिनुभएको छ।
अब तितेपातीले यो काम गर्छ हैन, चिप्ले किरा, सिस्नोको जरा यावत कुराहरू राख्दाखेरि भाँचेको मर्केको कुराहरूलाई चाहिँ नि औषधि हुन्छ भन्ने कुराहरू त्यो सुनि पनि राखेको थियो र कतिपयले त्यो गरिरहनु पनि भएको छ। जन्डिसको पनि हाम्रो तल फर्स्टिडरमा पनि एकजना मामाले गरिरहनुहुन्छ, जो जन्डिस रोगी हुनुहुन्छ उहाँहरूले चाहिँ नि बनाएर कतिपयहरू गर्नु पनि भएको छ, निको पनि भएको छ, त्यो आफ्नो ठाउँमा छ। पाइल्स सम्बन्धीको जडीबुटीहरू पाइरह भन्ने भयो। र अर्को अब दुखाइमा हैन हाड जोड्नेहरूको औषधिहरू उत्पादन गर्नुहुन्छ भन्ने कुरा त्यो थाहा पाइयो। र अर्को जन्डिसमा अब पुनमले नै जन्डिस सम्बन्धीको थाहा छ भन्ने कुराहरू त्यो थाहा पायो। र अनि रुगाखोकी सम्बन्धी धेरै कुराहरू थाहा पाउँदाखेरि मलाई अर्कै फिल भयो कि त्यसले गर्दाखेरि साँच्चै भन्नुपर्दाखेरि अब हाम्रो महिला दिदीबहिनीहरूको समूह त बस्नु भएको छ, तर समूहमा चाहिँ यस्तो कुराहरू चाहिँ किन हुँदैन भन्ने मलाई एकदमै जिज्ञासा क्या पहिलादेखि नै। र यो अझ हाम्रो यो कार्यकाल अवधिदेखि यसरी बस्नु भएर यसो छलफल गर्नु भएर हामीसँग यो सिप छ, यो ज्ञान छ भन्नुभयो भए आजको दिनमा हामीले धेरै कुराहरूमा फड्को पनि मारिसक्थ्यो होला र आर्थिकमा हामीले धेरै मजबुत गर्दै जान्थ्यो होला। र आफूले जानेको कुराहरू एकअर्कामा साटासाट गर्नुभयो भनेदेखि त यहाँ धेरै कुरा आउने रहेछ नि। धेरै कुराहरू एउटा ज्ञान भएर पनि सिप भएर पनि बाहिर ल्याउन पाइरहेको छैन। र आज यो बैठकमा यहाँ बोलाइरहनु भएकोमा धेरै कुराहरू अगाडि आउँदाखेरि मलाई कस्तो लागिरहेछ भनेदेखि वडाबाट, नगरबाट, प्रदेशबाट तालिम तालिम मात्रै भइरहेछ। जुन तालिम जुनसुकै कार्यक्रम गरे पनि त्यो तालिम लिएर त्यो तालिमले चाहिँ नि महिला दिदीबहिनी होस्, युवाहरू होस्, जुनसुकै ले पनि आफ्नो आत्मा एउटा आर्थिकमा चाहिँ नि मजबुत भएर स्वावलम्ब होस् भन्ने उद्देश्य चाहिँ नि राज्यले गरिरहेछ। त्यो भइरहेको छैन। जसले काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ प्राथमिकता छ। माउरी सम्बन्धी तालिम दियो, गर्नेले त गर्नु भएको छ नि, पाथीका पाथी उत्पादन गर्नु भएर अहिले माउरीको मह बाँड्नलाई पनि अर्डर आइरहेको छ, दिनलाई भ्याइरहेको छैन। कसैले मह उत्पादन गरौँ, कसैले मुढा उत्पादन गरौँ, कसैले अब अहिले यहाँ जडीबुटीको भएको छ होइन, जडीबुटी सम्बन्धीको अब पाइल्स रोग रहेछ हाम्रो यहाँ नजिक, किन हस्पिटल जानु पर्यो? ढाड घुँडा अहिले एकदमै रोग आइरहेछ, भाँचेको मर्केकोमा यसरी लेपहरू अगाडि आइरहेछ, त्यो हुन्छ भनेदेखि किन हस्पिटलमा गएर अपरेसन गर्नु पर्यो? पैसा पैसा त्यत्तिकै बढी खर्च हुने, समयको खर्च हुने। त्यसैले यहाँहरूले साँच्चीकै अब यहाँ बोट बिरुवाहरूको पनि कुरा आयो, नबाँड्या होइन, हामीले कृषि शाखाबाट ल्याएर गरे पनि थियौँ, तर दिने जेल मात्रै भयो क्या। किनकि यो सित्तै पाएपछि मान्छेलाई जे पनि चाहिने, त्यो पनि चाहिने, त्यो पनि चाहिने, त्यो पनि चाहिने गरिदिने, तर त्यसको संरक्षण नगरिदिने। त्यसैले एउटा वडाको सदस्य भएको नाताले यहाँहरूले नै त्यो ठाउँमा गएर केही गर्नुपर्छ है भनेर पठाउनु भएको छ। साँच्चै यहाँहरू गर्नुहुन्छ भनेदेखि वडाले हरेक कुरामा साथ दिन सकिन्छ।
पाटनका काजी रत्न शाक्यले 2052 सालदेखि नै खोइचावासीको शिक्षा, घर पुनर्निर्माण लगायतका विषयमा सहजकर्ताका रूपमा काम गर्दै आउनुभएको छ। उहाँले हाम्रो पहल कार्यक्रमको नियमित रूपमा छलफलमा सहभागी भएर खोइचावासी महिलाको जडीबुटी सम्बन्धी ज्ञानबारे अवलोकन गर्ने गर्नुभएको छ। कार्यक्रमको 8औं अंकसम्म आइपुग्दा महिलाहरूले करिब 20 प्रकारका जडीबुटी प्रयोग गर्ने गरेको पहिचान गर्नुभएको छ। यस्ता जडीबुटी घर आँगनमा रोपेर व्यावसायिक उत्पादन गरी महिलालाई आय आर्जनतर्फ अग्रसर हुनुपर्नेमा शाक्यको जोड छ।
र मलाई अहिलेसम्म हाम्रो खोइचामा यो हाम्रो पहल दोस्रो कार्यक्रम सञ्चालन गरेदेखि खोइचा भनेको त जडीबुटीको खानी हिजोसम्म थाहा थिएन। 52 सालदेखि खोइचामा आउँदाखेरि यो जडीबुटीको खानी खोइचामा यति छ भनेर थाहा थिएन। र आजसम्म आउँदाखेरि मैले यहाँ रेकर्ड गरे अनुसार, मैले टिपे अनुसार 70 प्रकारको भन्दा बढी जडीबुटीहरू यही हाम्रो खोइचा गाउँ र त्यो पनि सबै स्थानीयवासीहरूले, खोइचावासीहरूले चाहिँ त्यसलाई चिनेर आफैले त्यसको औषधि बनाएर आफैले प्रयोग गरेर निको भइसकेको रहेछ। अब त्यस्तो ठाउँलाई हामीले चाहिँ नि अबदेखि कसरी यसलाई विस्तार गरेर जाने, विकास गरेर जाने भन्ने सिलसिलामा भर्खर अब अध्यक्षजीले भन्नुभयो, हामीले सामूहिक रूपमा गर्ने हो भने वडाले चाहिँ गर्न नसक्ने चिज केही पनि छैन। त्यसो हिसाबले कारणले गर्दाखेरि जुन जतिवटा अब 17वटा त मैले थाहा भइसक्यो यहाँ आएर। त्यस पछाडि अब त्यसमा हामीहरूसँग भएको जग्गा जमिन भनेको अब 144 रोपनी त गयो गयो गयो, र आफ्नो घर अगाडि भएको सानो जग्गामा पनि आफूले थाहा भएको जति पनि त्यो हाम्रो जडीबुटीहरू छ, उपलब्ध हुने जडीबुटीहरू त्यसलाई रोपौँ, त्यसबाट उत्पादन गरौँ र उत्पादन भएको चिजहरू हामीसँग छ नि जडीबुटी पसलहरू छ, जस्तै अस्ति इन्टरभ्यू दिने सानो वैद्यहरू छ, उहाँहरूसँग कन्ट्याक्ट गरौँ, उहाँले पनि अब लिइदिनुहुन्छ। र अन्य नभए यसलाई चाहिँ आफ्नो घर अगाडि पछाडि गरेर मात्रै गरौँ। भर्खर ओराजीले भन्नुभएको लालचन र बेलचन भन्ने जुन अहिले खेती गरिरहेछ त्यो बजार पनि व्यापक छ, त्यो पनि हामी सिकौँ सामुदायिक रूपमा, त्यो पनि जडीबुटी नै हो नि। हाम्रो रेडियो प्रोग्रामको एउटा फाइदा त्यो पनि हो। र त्यसलाई चाहिँ हामी सामूहिक रूपमा चाहिँ नि व्यक्तिगतको रूपमा भन्दा पनि ग्रुपमा गयो भने हामीलाई चाहिँ बढी फाइदा हुन्छ। र त्यो चाहिँ उहाँले भन्नुभएको धेरै राम्रो लाग्यो। र त्यसपछि अर्को एउटा जुन अब रेडियो प्रोग्रामसम्ममा खोइचामा उत्पादन भएको अथवा खोइचामा भएको जडीबुटीको विषयमा कहाँबाट मान्छेहरू खोइचामा आएर यो जडीबुटी के हो, यो औषधि बनाउने ठाउँ भन्न आइसकेपछि अब हामी पनि अलिकति जागरुक हौँ कि यसलाई अझ विकास विस्तृत गरेर जाउँ कि भनी तब हामी सल्लाह गरौँ।
रैथाने जडीबुटी प्रयोग गरिरहेका खोइचाबासी महिलासँग भेट्न आइपुगेका वडाअध्यक्ष सागर तुलाधरले फलफूल जडीबुटी खेती गरेर आफैले समेत आय आर्जन गरेको कुरा सुनाउनुभयो। उहाँले संयुक्त रूपमा जडीबुटी संरक्षण र खेती गर्ने इच्छा भएका समुदायलाई वडामा लिखित प्रस्तावना सहित आउन अनुरोध गर्नुभएको छ।
खास चाहिँ हामी विकास निर्माणको सिलसिलामा विभिन्न ठाउँमा जाने गर्छौँ, तर यो अलिकति छुट्टै प्रकारको हाम्रो भेटघाट रह्यो। यो हाम्रो रेडियो कार्यक्रम मार्फत हामीले जुडाइदियो भनौँ न। मैले अहिले थाहा पाएँ यो 10 वटा अङ्कसम्म चाहिँ बन्ने रहेछ भन्ने कुरा पनि थाहा पाएँ। स्वाभाविक रूपमा यो यहाँले थाहा छ, यो हाम्रो वडा भनेको ललितपुर महानगरपालिकाको ठुलो भूभाग भएको ठाउँ हो। भूभाग भइसकेपछि धेरै कामहरू गर्नुपर्ने हुन्छ। 29 वडा मध्येमा सबभन्दा ठुलो वडा हाम्रो। अब त्यसमा चाहिँ इन्फ्रास्ट्रक्चरमा त हाम्रो च्यालेन्जिङ छँदैछ, तर एउटा मानवीय मान्छेलाई उद्यमशील बनाउने, मलाई रोजगार सिर्जना गराउने कामहरू पनि हाम्रो दायित्वभित्र पर्न आउँछ। यो हामीले खासै एउटा चाहिँ सिग्निफिकेन्टली आय आर्जनको कामहरू गर्न सकेको अवस्था चाहिँ छैन। कहाँ के सम्भावना छ भन्ने कुरा पनि सम्भाव्यता पनि अध्ययन भएको अवस्था चाहिँ यहाँ हाम्रोमा हाम्रो वडाले गर्न सकेको अवस्था चाहिँ छैन। हाम्रो वर्षमा एकचोटि हामी कसलाई के अप्ठ्यारो छ त विकास निर्माणको सहित अब विभिन्न क्षेत्रहरूमा हामी योजना माग गर्छौँ। उहाँहरूले हामीले योजनामा राखे अनुसारको हामीले बजेट विनियोजन चाहिँ गर्ने गरेका छौँ। जस्तो अहिले हामीले असारमा हाम्रो बजेटको सिजन भनेको असारमा हो, असार 10 गते हामी वैशाखतिर चाहिँ हामी सबैलाई आह्वान गर्छौँ। कम्युनिटी स्तरमा चाहिँ हामी योजनाहरू चाहिँ माग गर्छौँ। त्यो मागमा चाहिँ के बढी आउने गर्छन् भन्दाखेरि यो पूर्वाधारको धेरै मागहरू आउने कि यस्ता यो अहिले यहाँले मैले यो अहिले छलफल मैले सुने, एक घर दुई बिरुवा रोप्ने, यस्ता औषधि जन्य कुराहरू हामीले रोप्न पाऊँ भन्ने होइन, यस्ता कुराहरू योजनामा खासै आउने गर्दैन। यो भनेको सामान्य एउटा माग मात्र हो। यो हामी हाम्रो वडा स्तरीय योजनामै हामीले 4 करोड रुपियाँ पैसा हामी आफैले 5 जनाले छुट्याउनु पाउने अधिकार हामीसँग छ। जुन कुराहरू राख्नुभयो यो धेरै ठुलो माग चाहिँ हुँदै होइन। यो हामीले एकदमै सजिलै तरिकाले यसलाई छुट्याउन सक्ने कुराहरू, तर पनि यो हामीले मागमा नआउँदाखेरि मागमा नआएको कुराहरू ल गर भनेर हामीले भन्न मिल्दैन। फेरि मान्छेको जनताको चाहना नभएको कुरालाई चाहिँ तपाईँले गर गर भन्न मिल्दैन होइन। कम्युनिटीको चाहना चाहिँ यसरी प्रकट भएर आयो त दस्तावेजमा आयो भने हामीले ल त यो त नयाँ खालको आयो रहेछ त ल हामीले छुट्याउन पनि सकिने अवस्था एकदम राम्रो हुन्छ। ल त उहाँले चाहिँ काम गरेर खान लागेको रहेछ भन्ने हिसाबले छुट्याउन पनि एकदम इजिली सक्ने यो कुराहरूको अभाव चाहिँ हामीले महसुस चाहिँ हामीले अहिले यहाँ आएर गऱ्यौँ। तर यहाँ अहिले फ्लोरबाट उठिया छ कुराहरू, जस्तो लेप लगाउने औषधिको सन्दर्भमा पनि अहिले हामी चाहिँ त्यसलाई सहयोग गर्न हामी तयार छौँ। अब अघि भन्नुभयो कि हर्रा बर्राको त्यो यो पुनम दिदीले भन्नुभयो, त्यो पनि हामी तपाईँलाई ल्याइदिनुको लागि केही गाह्रो छैन होइन, त्यो पनि हामी ल्याइदिन्छौँ। उहाँहरूको जन्डिसको रोग पनि निको भयो भन्ने कुराहरू गरेको छ, त्यस्ता कुराहरू पनि छन् भने पनि त्यसलाई प्रमोसन गर्नलाई गाह्रो छैन। आभोकाडो चाहिँ एकदमै सजिलो, त्यो मजाले फाइदा हुने चिज रहेछ। मैले अब त्यो तपाईँलाई के गर्न सक्छु भन्दाखेरि तपाईँको जग्गा सग्गा छ भने त्यो यो त हामीले एकदम खुसी खुसी साथ दिन सक्छौँ, त्यो सित्तैमा दिन सक्छौँ हामी तपाईँलाई। पाइलट प्रोजेक्टको रूपमा यहीँ हाम्रो वरिपरि जसको जग्गा छ कतिको दुई दुई बोट मात्र होइन, यदि तपाईँले सक्ने त्यस्ता ठाउँहरू छन् भने रोप्ने तरिकाहरू पनि हामी उहाँहरूबाट सिकेर पनि उहाँहरूलाई ल्याएर सिकेर कसरी हामीले त्यहाँ खाल्डोहरू बनाउनु पर्छ त्यो सिकेर कति मल खादहरू कसरी राख्नुपर्छ भने पनि उहाँहरूलाई ल्याएरै हामी त्यो यो आगामी वर्षदेखि हामी सुरु गराउन सक्ने अवस्था हुन्छ। त्यो अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन, यसमा सहयोग गर्न तयार छौँ। अर्को कुरा मैले भने नि लालचन्द्र बेलचनवाला, लालचन्द्र बेलचन र अनि उहाँले भने नाम ठ्याक्कै मैले बिर्सेँ, एकचोटि त्यो उहाँलाई पनि एकचोटि तपाईँले भिजिट गर्नु होला, म कोअर्डिनेसन गरिदिन्छु, भिजिट गर्नु होला खोकनामा। नभए त्यो धेरै जग्गा हुने मान्छेहरूले त्यो पनि राम्रोसँग गर्न सकिन्छ, तपाईँले केही गर्नु पर्दैन। त्यो अब त्यो मजाले आम्दानीको स्रोत हुने अवस्थाहरू छ। बिउ सहित ल्याएर त्यसलाई फसल पनि उहाँले टिपेर जानेसम्मको हामी सहयोग गर्न सक्ने अवस्था छ। यहाँको गाउँको समग्र विकास गर्ने भनेर आएपछि त्यो हाम्रो भौतिक विकास मात्र ठुलो कुरा होइन। पहिला चाहिँ हामीले चाहिँ जुनसुकै विकासहरू पनि हामीले गरेर जानुपर्छ। तपाईँलाई उद्यमशील बनाउने अनि त्यसमा सिप नभएको मान्छेलाई सिप सिकाउने र आय आर्जन गराउने कुराहरू पनि हाम्रो क्षेत्रभित्र पर्ने कुराहरू भएको कारणले गर्दाखेरि को को कसलाई चाहिँ कुन कुन कामहरू गर्न चाहिँ मन लागेको छ, यहाँको हाम्रो सरहरूले अथवा मिसहरूले चाहिँ अथवा कोही अगुवाहरूले चाहिँ वडासम्म ल्याएर चाहिँ एउटा जोड दिने काम चाहिँ गरिदिनु होला।
जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीले रेडियो कार्यक्रम हाम्रो पहल सुनेपछि स्थानीय महिलाहरूको ज्ञान अभिलेखीकरण गर्नै पर्छ भनेर गएको अङ्कमा बताउनु भएको थियो। यसबारेमा हामीले वडाध्यक्षलाई अनुरोध पनि गरेका छौं। समुदायका महिलामा भएका ज्ञान सिपका कुरा अभिलेख राख्न सकेमा यसले समग्र महिलाले प्रयोग गरेका जडीबुटी पहिचानसँगै संरक्षण र प्रवर्धनमा बाटो खुल्नेछ। खोइचा किसानहरू भएको बस्ती हो, तर पछिल्लो समयमा इँटा भट्टा र विभिन्न परियोजनाका कारण खेतीयोग्य जमिन सकिँदैछ। बाँकी जग्गा पनि पाखोमा परिणत हुन थालेको छ। ती जमिनलाई हरियाली बनाउन र जडीबुटी संरक्षणमा के पहल गर्न सकिन्छ भनेर हामीले बुङवतीवासी बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनलाई सोधेका छौं।
रैथाने जडीबुटीको संरक्षण, सम्वर्धन र बजारीकरण वास्तवमा यो अहिलेको नभई नहुने विषय हो। अब हाम्रा कतिपय चाहिँ मतलब रैथाने जडीबुटीहरू चाहिँ हामीलाई थाहा छैन, बिस्तारै चाहिँ लोप हुँदै गइरहेको छ। हामी हरेक चिजहरूमा चाहिँ खाद्यान्नदेखि लगायत चाहिँ मतलब नि अब अरू विदेशीहरूमा चाहिँ भर पर्नुपर्ने अवस्था छ। त्यसमध्येमा पनि यत्रो चाहिँ जडीबुटी भएको ठाउँमा पनि हामी त्यो जडीबुटीलाई चाहिँ पहिचान गर्न सकेको छैन, त्यसलाई चाहिँ सम्वर्धन र प्रवर्धन गर्न सकिरहेको छैन। त्यो सन्दर्भमा तपाईँहरूले जुन खालको अब मेरै बस्तीमा खोइचामा जुन खालको कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यो मैले सुने, सबै चाहिँ मतलब मैले हेर्न त पाएको छैन। मलाई लाग्छ धेरै राम्रो चाहिँ सुरुवात गर्नुभएको छ। त्यस मानेमा तपाईँहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। अब त्यो खोइचामा बस्तीमा रहेको जुन जडीबुटीलाई चाहिँ उत्थान गर्नको लागि, प्रवर्धन गर्नको लागि जुन खालको रेडियो चाहिँ मतलब यो मार्फत चाहिँ सञ्चालन गरिराख्नु भएको छ त्यो साह्रै सराहनीय छ।
20-25 थरीका जडीबुटीहरू संरक्षण गर्ने र त्यसको प्रयोग गर्ने गरिरहेको पनि पाइयो। बिस्तारै जलवायु परिवर्तन र लगायत अरू कारणले गर्दाखेरि चाहिँ ती जडीबुटीहरू नजिकमा पाउन छोडेका पनि छन् हैन। संरक्षणमा अझ भनौँ प्रयोगमा पनि केही चुनौतीहरू थपिन थालेका छन्। के गर्न सकिएला यसको संरक्षणलाई प्रवर्धन अनि हस्तान्तरणको लागि?
यसमा त अब मेन रूपमा अब हजुरले भने जस्तो कतिपय कुराहरू जलवायु परिवर्तनले पनि भएका जडीबुटीहरू पनि बिस्तारै लोप हुँदै गइरहेका छन्। त्यो मात्र पनि होइन, हामी अब हरियो वन नेपालको धन भन्छन्, वनमा पनि थुप्रै त्यस्ता खालका जडीबुटीहरू छन्, ती जडीबुटीलाई चाहिँ पहिचान गर्न सकिरहेको छैन। र मुख्य रूपमा हामीले एउटा जनचेतना जस्तो जगाउनु पर्यो होइन। अब त्यहाँ भएका जडीबुटीहरू चाहिँ साँच्चीकै चाहिँ मतलब नि कस्तो खालको रोगलाई हुन्छ होइन भन्ने खालको चाहिँ एक अर्थमा चाहिँ जनताहरूलाई चाहिँ त्यहाँ बसेका जो स्थानीय जनताहरू छन् उनीहरूको रोजगारीसँग पनि सम्बन्धित गरेर चाहिँ मतलब जोड्न सक्यौँ भने त्यसबाट अलिअलि चाहिँ मतलब त्यहाँका स्थानीय जनताहरूलाई चाहिँ मतलब अलिअलि पैसा पनि कमाउने सन्दर्भ मिल्न सक्छ। त्यो अवस्थामा ती जडीबुटीहरूलाई चाहिँ हामी जगेर्ना गर्न पनि सकिन्छ, एउटा पक्ष त्यो भयो। अब त्यो सँगसँगै राज्यको पक्ष पनि हुन्छ, त्यसका चाहिँ राज्यको दायित्व पनि हुन्छ। र विगतमा पनि यो जडीबुटी संरक्षण संवर्धन भनेर चाहिँ हामीले नीतिगत बागमती प्रदेशले पनि नीतिगत ढङ्गबाट पनि यो हामीले संसदमा ल्याइसकेका छौँ। र मलाई लाग्छ केही बजेटहरू ढाडिङदेखि लगाएर चाहिँ केही त्यस्ता ठाउँहरूमा ती जडीबुटी संरक्षण गर्नको लागि चाहिँ बजेट पनि गएको छ। अब सन्दर्भ अब यहाँबाट पनि त्यस्तो खालको माग भयो भने त्यही अनुसार चाहिँ अब यसपालि त भएन, मलाई लाग्छ हामी अर्को सालमा राज्यको तर्फबाट पनि अथवा प्रदेश सरकारको तर्फबाट पनि ती जडीबुटीहरूलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ हामी केही त्यस्ता।
खालका बजेटहरू विनियोजित गर्न सकिन्छ होला।
नेपालका ग्रामीणवासी नागरिक अझै पनि प्राथमिक उपचारमा परम्परागत औषधिमा निर्भर छन्। ग्रामीणसँगै शहरी क्षेत्रका मानिसले पनि परम्परागत औषधि प्रयोग गर्दै आएका छन्। रैथाने जडीबुटीको व्यवहारिक प्रयोग आदिवासी जनजातिमा अझै धेरै पाइएको छ। रैथाने ज्ञानका रूपमा रहेका परम्परागत ज्ञान सिप समुदायका सम्पत्ति हुन्। यस्ता ज्ञान सिपको हस्तान्तरण मौखिकसँगै लिखित रूपमा लिपिबद्ध गर्न सकेमा त्यसको संरक्षण र प्रवर्धन हुनेछ। अरू उपचार पद्धतिबाट निको नभएका रोग समेत परम्परागत उपचार पद्धतिबाट सम्भव भएका उदाहरण खोइचाको लेप र मालिसलाई लिन सकिन्छ। हाल विभिन्न औषधि उत्पादन गर्ने कम्पनीले समेत जडीबुटीलाई कच्चा पदार्थको रूपमा प्रयोग गर्ने गरेका छन्। यस्तो जडीबुटीको हरेक स्थानीय निकायले समुदायसँग समन्वय गरेर अभिलेखीकरण गर्नु आवश्यक छ। यिनै सामग्रीसँगै हामी कार्यक्रम हाम्रो पहलको अन्त्यमा आइपुगेका छौं। कार्यक्रममा आज हामी रैथाने जडीबुटी संरक्षण र प्रवर्धनमा खोइचाका समुदायलाई स्थानीय निकाय र बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले के कस्तो सहयोग गर्नेछन् भन्ने बारेमा केन्द्रित रह्यौं। साथमा जडीबुटीबाटै रोग निको पार्ने गरेकी खोइचाकी रुकु महर्जन, रेडियो कार्यक्रमले खोइचाका महिलाको जडीबुटी सम्बन्धी ज्ञानसिप विस्तारमा पारेको सकारात्मक प्रभावबारे स्थानीय शिक्षिका सपना शाक्य, रैथाने जडीबुटी खाएर रोग निको भएकाहरूको अनुभव र सुझाव रेडियो कार्यक्रमबाट सुन्न औधी खुशी भएका स्थानीय विद्यालयका प्रधानाध्यापक राजेश महर्जन, खोइचा बस्ती जडीबुटीको खानी भएको दावी गर्ने सहजकर्ता काजी रत्न शाक्य र घर आँगनमा ससाना जडीबुटी रोप्ने खोइचावासीको रहर पूरा गर्ने वडा सदस्य सुकमाया लामा र वडाअध्यक्ष सागर तुलाधरको प्रतिबद्धता सुनायौं। साथै खोइचावासीले प्रयोग गर्दै आएका जडीबुटीलाई संरक्षण र रोजगारीसँग जोड्ने बागमती प्रदेशले अब कसरी काम गर्न सक्छ भन्ने बारेमा समेत प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनसँगको कुराकानी पनि समेट्यौं। तपाईलाई कार्यक्रम हाम्रो पहलको श्रृङ्खला कस्तो लाग्यो? हामी तपाईको सल्लाह, सुझाव, प्रतिक्रिया र जानकारीको अपेक्षा गर्छौं। उज्यालो रेडियो नेटवर्कको फेसबुक पेज र हाम्रो पहल टु ट्रेडिसनल मेडिसिन युट्युबमा पनि सुझाव पठाउन सक्नुहुन्छ। तपाईको सल्लाह सुझाव हाम्रा लागि अमूल्य छन्। हाम्रो पहल टु ट्रेडिसनल मेडिसिनको श्रृङ्खला हामी यही बिट मार्दैछौं। उज्यालो रेडियो नेटवर्कको फेसबुक पेज र टेलिफोन मार्फत सुझाव दिने यहाँहरू सबैलाई धेरै धन्यवाद। साथै बुङमती खोइचाका स्थानीय महिलाहरू, सहजकर्ताहरू, महाङ्काल आधारभूत विद्यालयका प्रधानाध्यापक राजेश महर्जन, शिक्षिका सपना शाक्य र व्यवस्थापक फोस्टर मेटका काजी रत्न शाक्य तथा यो कार्यक्रम 10 अङ्कका लागि आर्थिक सहयोग गर्ने जापानको होसो बुङ्खा फाउन्डेसन र चिजुको नागाओकालाई पनि हृदयदेखि धन्यवाद। कार्यक्रम हाम्रो पहलबाट म सम्झना महर्जन बिदा हुन्छु। नमस्कार।